सम्पूर्ण पत्रकार मित्रहरू विभिन्न मिडियाबाट पाल्नुभएका यस टिकटक रिसोर्टमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, टिकटक रिसोर्टको 2 वर्षको वार्षिकोत्सवको आज अवसर पारेर यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र टिकटक रिसोर्टभित्रको पाल्नु हुनका लागि हाम्रा बहिनीहरूलाई सिलाउन साकमाले स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्छु र पत्रकार मित्रहरूलाई लम्बद्ध रूपले हाम्रो टिकटक रिसोर्टभित्र प्रवेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया
होइन,
रोहित सर आउनुहोस्, पालै पालो आउनुहोस्। तपाईँहरूलाई हामी आज यो टिकटक रिसोर्ट 2 वर्षमा प्रवेश गर्दैछ।
अलि लाउँदै गरौँ है।
यहाँहरूको स्नेह, माया र सम्पूर्ण ठिङगाबारि बासिन्दाको नै यो एउटा गौरवको शान हो टिकटक रिसोर्ट र यहाँहरूलाई हामी आमन्त्रण गर्दछौँ। हामी शुभ दीपावली 2082 को पूर्व सन्ध्यामा छौँ। नेपालीहरूको महान पर्व विजयदशमी पछिको दोस्रो महान पर्व दीपावली सँगसँगै छैठ पर्व पनि आइरहेको यो पावन अवसरमा हामी यो असोज महिनाको शीर्षे पवनसँगै टिकटक रिसोर्टले 2 वर्षको आफ्नो सञ्चालन, आफ्नो यात्रा पार गरिसकेको छ। यहाँहरूको सद्भाव मात्र नभइकन सम्पूर्ण ठिङगाबारि बासिन्दाहरूलाई यो ठिङगाबारि एउटा ग्रामीण भेग हो। कता कता धरान उपमहानगरपालिकादेखि अलिकति पूर्व पानबारी उत्तरतर्फ रहेको वडा नम्बर 5 को यो स्थान कतै कतै ओझेलमा पर्न लागेको हो कि भन्ने एउटा निसन्देह छ। त्यसलाई चिर्नका लागि व्यावसायिक यात्रा गर्दै केही स्थानीयहरूलाई रोजगारको सिर्जनाको अवसर पनि यहाँ टिकटक रिसोर्टले दिइरहेको यहाँले देखिरहनु भएको छ। त्यसैले म सम्पूर्ण हाम्रो विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी मित्रहरू कृपया हाम्रो टिकटक रिसोर्टभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। आजको यो उत्साहपूर्ण यो माहौल समय छ, चिसो चिसो सिलेटो पनि हामीमा आइरहेको छ र म यस टिकटक रिसोर्टका सल्लाहकार निर्मल राई, सञ्चालक टिकटक रिसोर्टका सञ्चालक हुनुहुन्छ याम थलङ, उहाँ एउटा उद्यमी, एउटा व्यवसायी हुनुहुन्छ। र याम सर, हाम्रो यो लोपोन्मुख हाम्रो परम्परागत यो रोटेपिङको बारेमा पनि तपाईँले केही उहाँहरूलाई जानकारी गराउन पनि म अनुरोध गर्छु, जानकारी गराउन सक्नुहुन्छ।
यो चाहिँ हाम्रो बाबुबाजेको पुर्खाको चिनो हो होइन। त्यसलाई चाहिँ अहिले हामीले चाहिँ यसरी बनाएर लोप उन्मुख काठको रोटेपिङ हो। यसमा चाहिँ अब धेरै अहिले हाम्रो मेयर साहबहरू, मन्त्रीहरू पनि आएर उद्घाटन गर्नुभएको थियो। यसले चर्चा परिचर्चा धेरै कमाइसकेको छ। अझ यसलाई थप सिँगार्नको लागि हामीले चाहिँ यसरी तपाईँको यहाँ रुखमा पैसा फलाएको छौँ। यसरी हजुर, यो चाहिँ पैसा फलाएको छौँ हामीले यसरी। यो पनि अन्यथा नलिनु होला, यसको यो सिर्फ मनोरञ्जनको लागि हो, तपाईँले देख्नुभएको छ।
यसले चाहिँ एउटा सिम्बोलिक अर्थ पनि के हामीले बुझ्न सकिन्छ भने, हुन त विश्लेषण आफ्नो आफ्नो हुनसक्छ। हामीले श्रम गऱ्यौँ र हामीले केही आफ्नै देशमा चाहिँ आफ्नै माटोमा गर्न सक्यौँ भने हामी विदेश गइरहनु पर्दैन, पैसा हामीले आफ्नै घर आँगनमा कमाउन सक्छौँ भनेर एउटा सिम्बोलिक अर्थको रूपमा चाहिँ बुझिदिन पनि म यहाँलाई अनुरोध गर्दछु।
अनि यो चाहिँ टिकटक बनाउने ठाउँ हो, टिकटक बनाउने ठाउँ हो यो चाहिँ। अब यस्तो गरेर तपाईँको टिकटक बनाउनु हुनुहुन्छ।
यो चाहिँ खेर गएको बोतलहरूलाई तपाईँले युज गर्नुभएको रहेछ।
हजुर, सदुपयोग गरेको। अनि तपाईँको यो यसमा कलर पनि भरिन्छ, अझ हामीले कलरहरू लगाएर रङ्गी बिरङ्गी गर्नु बाँकी छ अनि बनाउनु पर्नेछ। अनि तपाईँको अझ यता अरू
त्यो पनि हो। अब काम व्यवसाय एकै प्रकारको हुनसक्छ, तर त्यसलाई एउटा नयाँ तरिकाबाट नयाँ ढङ्गबाट गरौँ भन्ने चाहिँ यो टिकटक रिसोर्टको एउटा कन्सेप्ट हो। र काम एउटै भए पनि तरिका फरक होस्, शैली फरक होस् भन्नको लागि।
यो चाहिँ फेरि यो चाहिँ हावामा बसेको जस्तै तपाईँको यो लाएर बसेपछि हावामा बसेको जस्तै देखिन्छ, सेम जस्तै देखिन्छ। निर्मल सरले अलिकति यहाँ बस्नुहुन्छ कि
होइन, म यहाँ डमी तपाईँहरूलाई म देखाइदिन्छु। यसको चाहिँ कन्सेप्टहरू एउटा युनिक हामीले गर्न खोजेको हो।
यसलाई चाहिँ यता यस्तै गएको छ,
यसरी यस्तो होइन,
यस्तो गरेर चाहिँ टक्क बुद्धले जस्तै।
यस्तो गरेर
हजुर, यो चाहिँ हावामा बसेको जस्तो देखियो नि होइन, तल केही छैन, खुट्टा चाहिँ अलिक यस्तो।
ए यो त जादुगर, जादु।
हजुर हजुर हजुर, म्याजिक। हजुर, अनि यो पनि अब मनोरञ्जनकै लागि होइन,
एउटा मनोरञ्जनको एउटा साधन हुनसक्छ। किनभने हामी एडभान्स भइसकेका छौँ, हामीले नयाँ नयाँ शैलीहरू अपनाउन मन लाग्छ, नयाँ नयाँ तरिकाबाट हामीले फोटो सेसन गर्नु मन लाग्छ। त्यसले गर्दा यो एउटा कन्सेप्ट भयो। यो बाल उद्यान, यो बालबच्चाहरूको लागि एउटा यो वास्तवमा भन्यो भने हामीले यो पारिवारिक वातावरणलाई मध्यनजर गरेर एउटा पारिवारिक भेटघाट र विभिन्न चाडपर्वमा आफ्नो आफन्तजन शुभचिन्तकहरूको आगमन हुँदाखेरि हामीले कुनै युनिक ठाउँहरू लान सक्छौँ। रिसोर्टहरू, रेस्टुरेन्टहरू धेरै प्रकारका खुलेका छन् अहिलेको व्यावसायिक यात्रामा, तर त्यहाँ हामीले कुनै नौलो खालको, नयाँ खालको हामीले कुनै कन्टेन्टहरू दिन सकियो भने एउटा त्यहाँको स्थानीयलाई पनि केही त्यहाँको एउटा भूगोलको एउटा पहिचान होस्, भूगोलको एउटा प्रमोट होस् भन्ने हिसाबले उद्देश्य त्यति हो। यहाँ एउटा व्यवसायीले उद्देश्य त व्यवसायमा एउटा आर्जन गर्ने नै हो, तर त्यो मात्र नभएर यहाँ केही स्थानीय भाइ बहिनीहरूलाई चाहिँ यहाँ हामीले स्वरोजगार दिएका छौँ, रोजगार दिएका छौँ। र सिङ्गो मैले अगाडि पनि भने यहाँ सिङ्गो ठिङगाबारि नचिन्ने मान्छेहरू अहिले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूले ठिङगाबारि धरानको वडा नम्बर 5 मा पर्दो रहेछ, त्यहाँ यस्तो रिसोर्टको त्यहाँ चाहिँ सञ्चालन भइरहेको रहेछ, त्यहाँ त एकपल्ट जाने हो कि भनेर तपाईँहरूको एउटा मात्रै तपाईँको निर्णयले यहाँको समग्र आन्तरिक पर्यटनलाई टेवा पुर्याउँछ भन्ने हाम्रो उद्देश्य हो। र तपाईँहरू आउनुहुनेछ भन्ने पनि हामीले एउटा विश्वास लिएका छौँ। आउनुपर्छ, आफ्नो स्थानीय उहाँलाई प्रमोट गर्नुपर्छ। यो पनि एउटा युनिक तरिकाले नि यहाँ
यसरी बसेर टिकटक बनाउँछन्।
बनाउन सकिन्छ।
अनि तपाईँको फोटो खिच्छ अब दर्शकहरूले त्यसरी। अब यो चाहिँ एउटा
हो, यो एउटा नयाँ शैली, एउटा कन्सेप्ट हो। यो चाहिँ आसन्न हामी दीपावलीको उमा पावन अवसरमा छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी बहिनी बुवा आमाहरूलाई आफ्नो परिवारसँग फ्यामिली वातावरणमा आउन सक्नुहुन्छ। हामीले मनोरञ्जन लिनका लागि धेरै टाढाको यात्रा गर्नु पर्दैन। धरान उपमहानगरपालिकादेखि पूर्वपट्टि।
अनि यो चाहिँ फेरि अब यसले चाहिँ पिसाब फेरिदिनुहोस् भनेपछि पिसाब फेरिदिन्छ होइन।
हजुर,
अनि म भन्छु ल पिसाब फेरिदिनुहोस् भनिदिन्छु ल,
ए ल चाहिँ अचम्मको भएको छ अरे।
बिस्तारै भन्यो भने फेर्दैन फेरि।
ए
पिसाब फेरिदिनुहोस्, तपाईँले पिसाब फेरिदिनुहोस्, तपाईँको स्वास्थ्यमा असर पर्छ, लाज नमान्नुहोस्, पिसाब फेरिदिनुहोस्। फेरिदियो हो, फेरिदियो।
ल ल ल त पिसा फेऱ्यो।
जोडले बोल्यो भने त पिसाब फेरिदिन्छ।
ए अलिकति कम्ती बोल भने त थोरै पिसा फेर्ने, जोडले एउटा जोडले पिसा फेर्ने हो।
हजुर, अब
हो, यो चाहिँ एउटा
जोडले
लु भयो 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 भयो, अझै हिलो हुन्छ, भयो भयो, धेरै हुन्छ।
भयो।
अब
अब हेर्नुहोस्, अब यहाँनिर फेरि यस्तो छ, हेर्नुहोस् है, यस्तो छ।
आहा, यो के हो?
स्माइल, हामी सधैँभरि तनावमा रहन्छौँ, त्यो शरीरको लागि स्वास्थ्यको लागि त्यो घाटा हुन्छ। हामी स्माइल, हरेक अङ्ग अङ्गमा हामी स्माइल हुनुपर्छ, हामी खुसी हुनुपर्छ भन्ने एउटा सन्देश पनि यसले बोकेको जस्तो लाग्छ मलाई।
अब यसमा फुक्दा फेरि शङ्ख बज्छ, त्यो चाहिँ नफुक्नु, इच्छा हुनेले मात्रै फुक्छ।
होइन फुक्नु यो देखाइदिनु न
हो ल
होइन
फुकेर एकपल्ट।
होइन, ए यो अलिकति यसको प्राविधिक गडबडी छ।
होइन, यो क्लियर भइसकेको छैन कि, अलिकति यहाँ रिपेयरिङ गर्नु बाँकी छ, हो त्यही भएर सर।
यो नयाँ नयाँ शैलीहरू
यो त के होला नि त यसो बनाउनुको मतलब?
यो मनोरञ्जनको लागि सर हामीले चाहिँ अब अलिकति हाँस्नु भयो नि त, हाँसेपछि त तपाईँलाई अवश्य पनि राम्रो मनोरञ्जन भयो होला नि त।
खुसी दिन्छ।
त्यसको लागि यो मूर्तिकार झापाको। हजुर हजुर,
के नाम
बेगा खोइ र मिलन बेगा होला, म नि बिर्सेँ क्या ठ्याक्कै।
उहाँको आफ्नो कलाकृति,
जति बेला गऱ्यो उति बेला पिसाब फेर्छ त।
यो सिस्टम मिल्यो भने फेर्छ।
यसमा सेन्सर हुन्छ, तपाईँले बुझिसक्नुभयो, सेन्सर हुन्छ।
हजुर हजुर, तर वडाध्यक्षले चाहिँ यति मात्रै उचाल्नु भयो होइन, अब कोलो लिनुभएको थिएन खासमा, यस्तो चाहिँ छ।
यही हो।
अब वडाध्यक्षले उचाल्नु भएकै हो।
हरेक नेपालीको ओठमा मुस्कान आउनु पर्यो, खुसी हुनु पर्यो।
अब यसले पिसाब फेरि फेरिदिउँ भनौँ। ल एकचोटि पिसाब फेरिदिनुहोस्, पिसाब फेरिदिनुहोस्, तपाईँको स्वास्थ्यमा असर पर्छ, पिसाब फेरिदिनुहोस्। हो भयो, अब भयो भयो।
भयो, बन्द गर्नुहोस्। ल ल, यो छ एउटा नौलो
यो अनि यो छ फेरि। अब यस्तो लाएर अब भिडियो टिकटक बनाएर होइन बनाउँछन्।
यमराज
अब यसको चाहिँ यता पनि छ के केहरू, अब त्यो सेटिङ गर्नु बाँकी छ, यसरी पनि बनाउँछन्। अब बनाउँदा भयो इच्छा हुनेले। अनि तपाईँको यहाँ छ, यहाँ पनि टिकटक बनाउनु भिडियो बनाउनु उपयुक्त छ। यसरी घुमाएर संरक्षण बस्नुहुन्छ।
डेमो देखाइदिनु पर्यो नि।
यता उधो चाहिँ फर्किन्छ।
यस्ता चाहिँ यस्तो गरेर, ओहो, यो त धेरै रमाइलो हुँदो रहेछ। यस्तो खालको त हामी एसियामा पहिलोचोटि होला धरान उपमहानगरपालिका वडा नम्बर 5 मा। अब हामी देश विदेश वैदेशिक रोजगारमा धेरै गइयो, तर अहिलेसम्म यस्तो चाहिँ देखेको थिएन। यो चाहिँ परम्परागत नयाँ कन्सेप्ट,
धेरै घुमाइयो भने त रिङ्गटा होइन,
रिङ्गला चल्छ। र यो पनि एउटा
यो चाहिँ तपाईँको अब सेपरेट तरिकाले यतै चिसो हावा यहाँको स्वच्छ वातावरणमा रमाएर यसो
परम्परागत शैलीको
अब चिसोहरू खाने ठाउँ हो, यो चाहिँ रेस्ट गर्ने ठाउँ अब पाहुनाहरूलाई।
लोपोन्मुख रोड लिङ्गेपिङ, लिङ्गेपिङ, यो लिङ्गेपिङ, यो त मलाई चाहिँ खासै खेल्न आउँदैन, तर यसै खेल्छ माथि माथि पुऱ्याउँछन् मान्छेहरू। तर म पहिला सानो बच्चामा पनि नखेल्ने, तर मलाई आउँदैन।
यो सदाबार रहन्छ,
यो सदामा रहन्छ। यो लिङ्गेपिङ खेल्न पनि एउटा कला चाहिन्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँ हामी जो कोहीले यो लिङ्गेपिङ खेल्न सक्दैन, किनभने टुप्पो छुने कम्पिटिसन प्रतिस्पर्धा पनि हुन्छ यसमा। र यसमा आएर पनि यहाँहरूले भुइँ छोड्न, जस्तै भुइँ छोड्नुपर्छ एकपल्ट जिन्दगीमा भन्नुहुन्छ हाम्रो बुढापाकाहरूले, वर्ष दिनमा एकचोटि सायद यसले परिपूर्ति गर्छ जहाँसम्म लाग्छ। यो छ हाम्रो परम्परागत
यो छ तपाईँको भाइरल निकाय चढ्नु सबै अब
किड्सहरूले बच्चाहरूले मन पराउने।
चढ्नु त छ।
चढ्दै कुदाइदिनु एकपल्ट।
यसमै कुदाउने तरिका चाहिँ
अब यसमा कहिल्यै पेट्रोल भर्नु पर्दैन र यसको पेट्रोल भर्नु पर्दैन। यो
यो चाहिँ फेरि कुदाउने तरिका चाहिँ यस्तो छ है,
यस्तो छ, यो चाहिँ फेरि यो यस्तो, तर यसमा हो
यस्तो छ।
यो आज चाहिँ टिकटक
ल डह्रो डह्रो समाउनु
रिसोर्टको म्याक झऱ्यो, हेर्नुहोस् त, टिकटक रिसोर्टको दोस्रो वार्षिकोत्सव, 2080 सालमाबाट सञ्चालन भएको टिकटक रिसोर्ट आज आइपुग्दाखेरि 2 वर्षमा रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, अप्ठ्यारो भयो, रोक्नुहोस् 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 रोक्नुहोस्।
यो चाहिँ स्टोन रहेछ,
हो हामीले
स्टोन
बुवा भन्थ्यो नि त्यही हो क्या?
हो स्टन भन्ने एउटा शब्द पनि नेपालमा खुब भाइरल भयो, तर वास्तवमा स्टन चाहिँ स्थलै भन्दो रहेछ, हेर्नुहोस् होइन। तर यो त सिम्पल हो। अब स्टन गरियो
झन्डै लड्नु पनि भयो।
है, म त रोक्नु रोक्छु बाइक चलाउने मान्छे, भुइँमै हो, ठिक छ। अब अन्य कुराहरू
अनि तपाईँको यो छ, यो चाहिँ हावा मजाले चढ्यो भने चाहिँ सबै चरा चिलहरू जस्तै देखिन्छ है यो चाहिँ फेरि फरर उड्छ,
चङ्गा टाइपको।
हजुर पुरा उडिरहेको हुन्छ।
ल आउनुहोस् त,
तपाईँको 233 मिटर लामो झुलुङ्गे पुल पनि बाहिर देखिहाल्नुभयो होइन। अब यो हाम्रो काठको रोटी पिङको बारेमा अघि नै मैले भनिहालेँ। र अब
म थोरै केही आज मैले अगाडि नै विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरूलाई टिकटक रिसोर्टभित्र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको समयमा मैले यहाँहरूलाई स्वागत सम्मान गरेँ। धेरै म भन्न चाहन्न। टिकटक रिसोर्ट 2080 सालमाबाट सञ्चालन भएर 2082 साल आज असोज 29 गतेसम्म आइपुग्दा 2 वर्ष प्रवेश गरेको छ। यसले टिकटक रिसोर्टले एउटा धरान उपमहानगरपालिका वडा नम्बर 5 को ठिङगाबारि ओझेलमा पर्न लागेको यो स्थानलाई प्रमोट गर्ने र यहाँका स्थानीयहरूलाई रोजगार दिने एउटा रोजगारदाताको रूपमा पनि स्थापित भएको छ। त्यसो भएको कारणले गर्दा आफ्नै वडाभित्रको रिजोर्टलाई प्रमोट गरेर व्यवसायलाई पनि अगाडि बढाएर यहाँको स्थानलाई पनि प्रमोट गरेर सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई एकपल्ट रिसोर्टमा आइदिएर भिजिट गरिदिन म अनुरोध गर्दछु। यहाँका हाम्रा वेटर वेट्रेस भाइ बहिनीहरूको हस्पिटालिटी शैलीबाट यहाँहरूलाई आउने आगन्तुक आन्तरिक सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ उहाँहरूले चाहिँ हस्पिटालिटी विधिबाट चाहिँ उहाँहरूले हाम्रो के अरे शिक्षा हाम्रो संस्कारलाई चाहिँ उहाँले welcome गर्नुहुनेछ। या विभिन्न थरीका विभिन्न प्रकारहरू अर्ग्यानिक स्वादिष्ट सफा स्वस्थ खानेकुराहरू यहाँ उपलब्ध छ, प्रबन्ध छ। लगायत भित्र बाल उद्यानहरू र एउटा पारिवारिक वातावरणमा चाहिँ यहाँ आइसके पछाडि यहाँ रिसोर्टभित्र घुम्दाखेरि हामी एउटा माइन्ड पनि डाइभर्ट हुने, फ्रेस हुने वातावरण यहाँ सिर्जना हुन्छ भन्नका लागि म यहाँलाई सम्पूर्णलाई म एकपल्ट आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ याम थलङ मैले अघि नै भनिसकेँ, यसका सञ्चालक हुनुहुन्छ, म सल्लाहकार निर्मल राई र आजदेखि हामी 2 वर्षमा प्रवेश गरेका छौँ र सम्पूर्ण पत्रकार मित्रहरू विभिन्न मिडियाबाट सञ्चारकर्मीहरू आउनुभएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर कार्यव्यस्तताको बावजुद पनि आइदिनु भयो। हाम्रो यो टिकटक रिसोर्टलाई चाहिँ प्रमोट गरेर देश विदेशसम्म पुर्याउनु हुनेछ र सम्पूर्ण हामीले साथ समर्थन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
निर्मलजी, यहाँको शान्ति सुरक्षाको बारे चाहिँ के कस्तो छ?
हजुर भन्नुहोस्। हो, तपाईँले यो गहन विषय उठाउनुभयो। वास्तवमा शान्ति सुरक्षामा हामी यहाँ मात्रै होइन, हामी यो मुलुकमा रहेका जति पनि नेपाली बासिन्दाहरू छौँ, शान्ति सुरक्षामा हामीले यसमा पहल गर्दैछौँ। मात्रै के खालको सल्लाह आउँछ भने जनशक्ति कम छ, हामी तपाईँहरूलाई दैनिक हामी त्यहीँ राख्नका लागि चाहिँ दिँदैनौँ, सकिँदैन, तर हामी कहिलेकाहीँ पेट्रोलिङमा आउँछौँ।
वडा नजिकै स्वास्थ्य चौकी छ, केही परेको खण्डमा तुरुन्तै आउँछन्
स्वास्थ्य चौकी छ, तुरुन्तै
अनि स्वास्थ्यको लागि भयो, शान्ति सुरक्षाको
सुरक्षाकर्मीहरू
शान्ति सुरक्षाका लागि उहाँहरूले हामी पेट्रोलिङ गर्छौँ भनेर चाहिँ राम्रो आश्वासन दिनुभएको छ।
लागि।
हामीले शान्ति सुरक्षा खोजिरहँदाखेरि यो पनि मलाई एउटा के भन्नु मन लाग्यो भने हामी नेपाली समाजमा हामीले के पनि बुझ्नु जरुरी छ भने हामी शान्ति सुरक्षा खोज्छौँ, समयमा आइदिएन भने हामी प्रहरी प्रशासनसँग हामी के अरे गुनासो पोख्छौँ, तर शान्ति सुरक्षा नै नचाहिनेको लागि हामी आफै आत्मा के अरे स्वस्फूर्त हामी स्वविवेक चाहिँ हामी शान्ति सुरक्षाका लागि चाहिँ हामी कसैसँग झैझगडा नगर्ने, रिसराग नगर्ने, इगो नसाध्ने, होइन, रमाइलो गर्ने, चाडबाड आउँदा रमाइलो गर्ने, मनोरञ्जन गर्ने गरियो भने शान्ति सुरक्षा आवश्यकता छैन। र आज तपाईँको मिडिया मार्फत यो एउटा सन्देश पनि जाओस्, टिकटक रिसोर्टभित्र रिसोर्ट आफै पनि शान्ति सुरक्षाभित्र छ र यहाँ कुनै पनि असुरक्षा छैन, तपाईँ ढुक्कले आउँदा हुन्छ।
बस्नु छ ठुलो
हामी यहाँ शान्ति सुरक्षा अमन चाहिँ खलबल गर्ने, खलल पुर्याउनेलाई हामी उचित कारबाहीको दायरामा हामी लान्छौँ।
होइन भएको पनि छैन
अहिलेसम्म भएको पनि छैन 2 वर्ष कार्यकालमा। र योभन्दा हामीले 1 वर्ष अगाडि होला फुलपातीको अवसर पारेर हामीले यहाँ एउटा कार्यक्रम कन्सर्ट राखेका थियौँ, साङ्गीतिक साँझ राखेका थियौँ, एकदम भव्य र सभ्य रूपमा भयो।
कार्यक्रम
अब हामीले केही समय पछाडि पनि त्यो हामी सपोर्ट होइन याम सर, हामी एउटा भव्य एउटा राख्छौँ होला, कार्यक्रम राख्छौँ होला र त्यो बेला पनि यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई हामी यसरी नै आयोजनको लागि हामी गर्छौँ।
गर्ने सोचमा।
तर त्यो समय आएपछि हामी तपाईँलाई जानकारी गराउँछौँ।
अर्को पनि एउटा बताइदिनुहोस् न, जस्तो मनोरञ्जनको लागि त आउँछन्, तर आइसकेपछि उहाँहरूलाई यसो सेवाहरू भनौँ, खाने पिने जे भने होइन, रिसोर्टमा त हुन्छ, के के व्यवस्था राख्नु?
ल तपाईँ भन्नुहोस् त।
व्यवस्था अर्ग्यानिक, अब बाँसको तम्बामा अब बाँसको तम्बा भयो होइन, अब चाम्रे सेट भयो, सिकुटी सेट भयो, ढेँडो, सिस्नु ढेँडोहरू, अब लोकल भाले हो त्यस्तो। अब रेस्टुरेन्टमा तिते, तपाईँको लोकलको तिते, तपाईँको रेस्टुरेन्टमा पाउने चिजहरू प्रायः हाम्रोमा उपलब्ध छ।
तिते। अझ मैले यहाँ जोडेँ, अब हामीले के पनि हामीले सर कन्सेप्ट हुँदैछ, के पनि सल्लाह हुँदैछ भने हामी विदेशतिर जाँदाखेरि हामी जति सभ्य र जति हामी विकासोन्मुख राष्ट्रमा हामी वैदेशिक रोजगारमा जान्छौँ, त्यहाँ मैले भइरहेर देखेको कुराहरू चाहिँ केराको पातमा त्यहाँ खाना दिने चलन छ। त्यो कन्सेप्ट पनि हामी तयार गरेका छौँ। त्यो भयो भने यहाँ हामी स्थानीय लोकल बासिन्दाहरूले उत्पादन गरेको केराको पात, कोलाको पात, त्यो खेर गइरहेको पातलाई हामी सदुपयोग गर्न सकिन्छ कि? किनभने त्यो कोलाको पातलाई मजाले एउटा विभिन्न तरिकाबाट चाहिँ त्यसलाई कटिङ गरेर चाहिँ प्लेटमा लगाएर सर्भ गरियो भने त्यो भनेको कीटाणु रहित पनि हुँदो रहेछ होइन।
त्यो त सिस्टम छ हाम्रो पत्तामा चाहिँ काटिन्छौँ हामी।
त्यो पनि एउटा नयाँ हामी विधि अपनाउँदैछौँ। र यहाँ लगभग लगभग रेस्टुरेन्टमा एउटा सामान्य रिसोर्ट रेस्टुरेन्टभित्र हुनुपर्ने मापदण्डलाई को दायरामा रहेर यो सञ्चालन गरिएको छ। अझै केहीहरू यसमा अपुग छ भने हामी के अरे सल्लाह सुझाव लिन्छौँ, सल्लाह सुझावलाई हामी अगाडि बढाएर चाहिँ अझ
तपाईँको यो एन्ट्री शुल्क चाहिँ कति के छ?
नर्मल छ हाम्रो, तपाईँको 25-30 त्यति मात्रै छ।
भने पिङमा?
पिङमा चाहिँ 100 रुपियाँ छ। त्यो पिङ खेल्यो भने फेरि शुल्क छुट फेरि।
ए ए ए
हजुर,
लाग्यो।
लागेन। पिङ खेल्यो भने, खेलेन भने त्यो 30 रुपियाँ मात्रै छ।
100 रुपियाँको मतलब चाहिँ अब त्यसमा डिजल पेट्रोल लाग्छ होला होइन, हो चलाउनु पर्यो त्यसको लागि।
लाग्छ हजुर। अब तपाईँको कर्मचारी राखिएको छ, उहाँहरूलाई तलब दिनु पऱ्यो, त्यस्तो छ सर।
अब यामजी अलिकति एउटा अन्तिम अन्तिममै है
लगानी
अन्तिम
गरौँ। जस्तो अब कोही टाढो टाढोबाट आउलान् होइन, बेलुकाको यस्तो अहिले हेर्नु त बिजुली बत्ती कस्तो राम्रो झिलिमिली भएको छ, अब यहाँ मनोरञ्जन गर्दा गर्दै चाहिँ आपत पर्लान्, त्यस्ता पर्यटकहरूलाई चाहिँ के व्यवस्था छ?
हजुर, त्यसको लागि सुविधा छ सर, एट्याच बाथरुम सहितको सुविधा छ। अहिले अलिकति देखाउँला पनि है, सुविधा छ। लगभग लगभग हाम्रो 15-16 जनालाई आँट्ने चाहिँ व्यवस्था छ सर त्यसको लागि।
यो रिसोर्ट सञ्चालन गर्नुका लागि चाहिँ तपाईँको लगानी चाहिँ के कति लगानीबाट सुरु गर्नुभयो?
लगानी हाम्रो मेन कुरो चाहिँ अब तपाईँको धरानको जग्गै महँगो क्या सर, त्यसले गर्दाखेरि हाम्रो 3 करोड खर्च छ सर।
यो तपाईँको आफ्नै जग्गा?
आफ्नै जग्गा हो हजुर,
होइन, टोटल लगानी 3 करोड कि जग्गाको
जग्गा सबै गरेर हजुर 3 करोड।
सबै जग्गा चाहिँ कति छ सर?
जग्गा हाम्रो 8.5 कट्ठा हो, तर उता उता चाहिँ हामीले केही दियौँ होइन, अरूलाई पनि दिएको छौँ। अरू यता यता चाहिँ रिसोर्टको लागि छुट्याइसकेको छौँ।
रिसोर्टको एरिया यति नै हुन्छ कि अरू बढाउनुहुन्छ के छ?
अब बढाउँछौँ सर, अब बिस्तारै चल्दै गएपछि सोच गरेको छौँ बढाउने। अब तपाईँहरूकै साथ सपोर्ट होइन, अब यसरी प्रचार प्रसार हुँदै गएपछि त होइन अब ग्राहक पनि आउने हो, आउँदै जान्छ।
हो
हामीले पनि थप गर्ने उत्साह बढ्दै जान्छ होइन। हामी अझ अर्को सालमा फेरि यो छुट्टै हुन्छ, फेरि यसको चेन्ज गरिदिन्छ त्यस्तो हो।
यो 2 वर्षको अवधिमा कति चाहिँ यहाँ पर्यटकहरू आउनुभयो होला, अवलोकन गर्नुभयो होला भन्ने लाग्छ तपाईँहरूलाई? डाटा केही छ?
2 वर्षमा धेरै भयो होला सर, मैले डाटा अनुसार चाहिँ लगभग 70-80 हजार चाहिँ आइसक्यो, किन हामीसँग छ नि त रेकर्ड।
आइसक्यो।
अब टिकट काट्नै पर्छ।
हजुर
धेरै चाहिँ धरानको होला कि बाहिरको होला?
धेरै टाढा टाढाबाट पनि आएछ, अब बिहारबाट इन्डियाबाट पनि आएको छ, यो आएर रोटीपिङ खेलेको छ।
आउनुभएको छ,
अनि धेरै चाहिँ धरानको इटेरीबाट आयो, झापाबाट आयो, 5 थर जस 9 जिल्लाबाट त 9 जिल्ला यो 14 जिल्लाबाट त धेरै आयो, काठमाडौँतिरबाट पनि पश्चिमतिरबाटै आएर पिङ खेलेरै गयो। फेरि हाम्रोमा एकदम सेफ्टी सहितको छ पिङ, त्यही भएर आजसम्म एकजना मान्छे लडेको पनि छैन।
दुर्घटना हुँदैन,
तपाईँको सेफ्टी बेल्ट छ। अनि हामीले चाहिँ एकदम राम्रोसँगले चाहिँ हामीले अब कसैले केही नहुने तरिकाले खेलाएको पनि छौँ। आजसम्म केही भएको छैन, भगवान्को कृपाले केही पनि नहोस् भन्ने।
सुरक्षा विधि अपनाइएको छ।
हस्, धन्यवाद।
ल धन्यवाद।
ल धन्यवाद। उन्मुख यो पनि हुँदै गइसक्यो भनौँ न होइन। ढेकी, यसलाई चाहिँ ढेकी भनिन्छ हाम्रो। यो पनि हाम्रो पुर्खाहरूले पहिले हामीले
यो मैले चाहिँ गरिनँ, पहिला यसो यसो गर्थ्यो अरे, सरी, यो चाहिँ यसो गरेर यसो यसो गरेर चलाउँथ्यो होइन, यसो यसो गर्ने, तर अब त यो लोप भइसक्यो।
धान कुटेर
अनि यो चाहिँ यसलाई चाहिँ यो के पो भन्छ सर, यो फुर्लुङ, फुर्लुङ, यो बल्छी धुर्बेले बोक्ने फुर्लुङ यहाँ आएछ, यसरी बोक्ने जाँतो
कुरुलुङ जाँतो भइहाल्यो।
जाँतो नाङ्लो
यसरी अब पिनेर अब
एकदम यहाँ आउँदाखेरि पहाड घर हुनेहरूलाई, आफ्नो जन्मस्थल हुनेहरूलाई यहाँ आउँदाखेरि एउटा महसुस हुने भयो।
हजुर, यहाँ पनि अब धेरैले टिकटक बनाउँछन्, भिडियो बनाउँछन्, टिकटक बनाउँछ होइन।
उद्देश्य चाहिँ त्यही हो, आकर्षणको केन्द्रबिन्दु बनाउन खोजे हो। पुल यो पनि एउटा
यो चाहिँ
बत्ती गयो।
घर एकछिनमा गरौँ है सर। यो फेरि सुनसरीकै सबैभन्दा लामो झुलुङ्गे पुल 233 मिटरको पारी आफ्टरसम्म चाहिँ अहिले रात पर्यो, नत्र चाहिँ तपाईँको एकदम लामो छ यो चाहिँ। अब यसमा पनि टिकटक बनाउँछ, फोटो खिच्छ, अब यहाँ चाहिँ धेरै मनोरञ्जन लिन्छन्।
यो पुलले पनि एउटा
सुनसरीकै दोस्रो कि पहिलो नै लामो हो?
पहिलोमै भन्ने कुरा आएको छ हजुर, 233 सुनसरीको चाहिँ
लामो छ। उद्घाटनमा त म पनि आएँ।
हो पहिलो नै हो।
हजुर। अब तपाईँको म तपाईँहरूलाई अब ग्राहकलाई चाहिँ तपाईँको के छ सुविधा भनेर चाहिँ यतै अब एकदम स्वच्छ हावा आउँछ यहाँ बसेर खाँदा चाहिँ। खोलाबाट चाहिँ अब एकदम प्रदूषण मुक्त हावा चाहिँ यहाँ चाहिँ एकदम स्वच्छ अब शीतल हावा आउँछ दिउँसो गर्मीमा पनि यो डाँडा भएको हिसाबले। अब तपाईँको यो चाहिँ फेरि इलाम जानु पर्दैन, यो यस्तो घर छ, घर बनाएको छौँ हामीले।
यहाँ माथिबाट चाहिँ हल्का भ्यू पनि देखिन्छ,
हजुर,
यहाँबाट भ्यू पोइन्ट देखिन्छ,
यहाँ चाहिँ तपाईँको फेरि यहाँ बसेर खानुको आनन्द छुट्टै छ नि होइन? कस्तो छ तपाईँहरूलाई? हो मजा छ। उहाँ चाहिँ ग्राहक हुनुहुन्छ, एकदम नियमित ग्राहक है तपाईँहरू।
राम्रो छ। अतिथि देवो भव उहाँहरू नियमित हुनुहुन्छ।
अब यहाँ चाहिँ फेरि यस्तोबाट हुन्छ हाम्रो चाहिँ अर्डर गर्दाखेरि। हजुर, ओके टोकेबाट रिङको भन्दा हामीले चाहिँ छुट्टै तरिकाले चाहिँ हामीले
ए ओके टोकेबाट
फास्ट सर्भिस दिने हाम्रो उद्देश्य।
फास्ट सर्भिसको लागि अब यहाँबाट चाहिँ धरान पनि राम्रैसँगले देखिन्छ, पुरै नभए पनि केही चाहिँ अब हुनु पनि यो पनि धरानै हो तैपनि।
भ्यू देखिन्छ। अस्तिको
हजुर हजुर
भेल यहाँबाट पनि हामीले अवलोकन गर्न सकिन्थ्यो।
हजुर। अब यो तलमाथि दुई तला छ, यो फेरि बसेर खाने ठाउँ
बाढीहरू कतिको आएको आप्टा र ठिङगाबारि जोडिने भ्यू राम्रो देखिन्छ।
यो भ्यू पोइन्टबाट धरानको यो गोधुली साँझ यस्तो देखिन्छ है।
गोधुली साँचो
ल ओके, ल जाउँ।
अब पनि भयो होइन। अब अलिकति सेपरेटमा बसेर खाऊँ न त भन्दा पनि
हाम्रो
सेपरेट कटेज
हजुर सेपरेट, यो चाहिँ नर्मलै छ तपाईँको।
सेपरेट कटेज पनि छ। यति हो। किचन यता भयो।
हुन्छ सर। ए
हामी त
हाम्रो चाहिँ किचन
सफाइमा
सिँगै भन्दैछ। हजुर
एकदम यहाँ ध्यान दिएका छौँ हामीले। स्वास्थ्यमा नो कम्प्रोमाइज।
हजुर हजुर, सिसी क्यामेराहरू अब जडान गरिएको छ। यो चाहिँ डाइनिङ हल, यहाँ चाहिँ अब भित्रै बसेर खान्छु भन्दा पनि अब जाडो महिनामा अलिक तातो हुन्छ। अब
र सम्पूर्ण हामीले आमन्त्रण गरेका थियौँ हाम्रा विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू। मैले बारम्बार भनिरहेको छु, किनभने मान्छेको समयको सम्मान गर्नुपर्छ, तपाईँको उपस्थितिको गरिमामय उपस्थितिको हामीले सम्मान गर्नुपर्छ। 2082 सालको शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू लगायत सम्पूर्ण मिडिया परिवार, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई टिकटक रिसोर्टको परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो 2082 सालको टिकटक रिसोर्टको दोस्रो वार्षिकोत्सवको अवसरमा हामीले छोटो एउटा प्रेस मिट पत्रकार सम्मेलन गरेका थियौँ।
पावन अवसरमा कामना,
यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र अन्य विविध कार्यक्रमहरूमा पनि यहाँहरूलाई हामीले यहाँहरूलाई सम्झिनेछौँ। त्यो समयमा पनि यहाँहरूले हामीलाई
आइदिनु होला, सपोर्ट गर्नु होला, हामी पनि
भनेर भन्ने हामी अपेक्षासहित तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
शुभ दीपावली। सङ्गीतका सुमधुर सुरहरूले यहाँहरूको सफलताका पाइलाहरू चुमुन्।
धन्यवाद।
धन्यवाद।